आइडलको यो सेकेन्ड राउन्ड र सेकेन्ड राउन्डमा हाम्रा विद्यार्थी भाइ बहिनीहरू एकदमै उत्सुकताका साथ आज सहभागी हुन आउनुभएको छ। र योभन्दा अगाडिको हप्ता तिज परेको हुनाले हामीले कार्यक्रमलाई यो सेकेन्ड राउन्डलाई कन्टिन्युटी दिन सकेनौँ। त्यस कारणले गर्दा हामी एक हप्ता अलिकति लेट भयौँ र आज उपस्थित हुनुभएका सम्पूर्ण विद्यार्थीहरूलाई पनि यो सेकेन्ड राउन्डदेखि थर्ड राउन्डसम्मको यात्राका लागि फेरि पनि शुभकामना व्यक्त गर्दै अब हामीले हाम्रो सेकेन्ड राउन्ड सुरु गर्न गइरहेका छौँ। र त्योभन्दा अगाडि आज उपस्थित हुनुभएका सम्पूर्ण विद्यार्थीहरूलाई, सम्पूर्ण प्रतिस्पर्धी बहिनीहरूलाई तपाईँहरूले आफ्नो गीत तयारी अवस्थामा राख्नको लागि पनि हामी आजको दिनदेखि सेकेन्ड राउन्डदेखि हामीले हाम्रो तपाईँहरूको प्रत्येक भिडियोलाई हामीले टिकटक पेजमा, फेसबुक पेजमा पनि हामीले अपलोड गर्नेछौँ र त्यसको कमेन्टको आधारमा, लाइकको आधारमा पनि हामीले तपाईँहरूलाई जजमेन्ट गर्छौँ। र आजको लागि भने हामीसँग 7जना प्रतिस्पर्धी बहिनीहरू यस हलभित्र केन्द्रित हुनुहुन्छ। म बहिनीहरूको नाम सरस्वती 1 2 3 गरेर पढ्छु र तपाईँहरूको नामको चिट्ठा चाहिँ टिकाराम सरसँग छ। र I request सबै सरसँग आएर त्यो नामको चिट्ठा चाहिँ लिनुहोला कि। एक नम्बरमा हुनुहुन्छ Basanti Dhegamagar, number 2 Puja Sunar, number 3 Anjali Chaudhary, number 4 Asmi Thakuri, number 5 Rojina Kumar, number 6 Mahima Gurung, number 7 Elisa KC. DN studio presents Madhyabindu dance idol second राउन्डमा आजको पहिलो कन्टेस्टेन्ट हुनुहुन्छ she is none other than Merina Gurung. Then second one आजको यस कार्यक्रमको, आजको यस प्रतिस्पर्धाको दोस्रो सहभागी हुनुहुन्छ अस्मि ठकुरी। Then आजको यस कम्पिटिसनको सेन्टरले स्पोन्सर गरेको छ र म सम्झन चाहन्छु राइजिङ स्टार एजुकेसन सेन्टरलाई पनि, जसले विद्यार्थीहरूको, कलाकारहरूको हौसलालाई अझै वृद्धि गर्नको लागि यो संस्थालाई सहयोग गर्दै आएको छ। र आजको कार्यक्रम हामीले औपचारिक रूपमा अगाडि सुरुवात गर्न गइरहेका छौँ र अबको लागि भने हामी कन्टेस्टेन्टहरूलाई क्रमशः रूपमा यस स्टेजमा बोलाएर हामी कन्टेस्टेन्ट्सहरूको नृत्य हेर्छौँ। त्योभन्दा अगाडि म प्यानल अफ जजसँग अनुमति लिन चाहन्छु। टिकाराम सर तयार हुनुहुन्छ? र आजको यस कम्पिटिसनमा, आजको यस प्रतिस्पर्धामा आफ्नो सहभागिता जनाउनको लागि डिआर स्टुडियोद्वारा प्रेजेन्ट्स मध्यबिन्दु डान्स आइडल सेकेन्ड राउन्डको पहिलो प्रतिस्पर्धी बहिनी मेरिना गुरुङ बहिनीलाई यो मञ्चमा निम्त्याउन चाहन्छु र बहिनीको हौसलाको लागि जोरदार ताली बज्नुपर्छ।
फेरि पनि सम्पूर्ण प्रतिस्पर्धी बहिनीहरूले आफ्नो साथीहरूको लागि जोरदार ताली बजाउनु आएको छ। हामी अन्तिममा नै सुन्नेछौँ र यति बेला अब हामी अस्मी ठकुरी, सो अस्मी ठकुरीको लागि पनि जोरदार ताली यो कार्यक्रम।
बनकी चरी के भन्छे के, बनकी चरी के भन्छे काफल खाम भन्छे, बनकी चरी के भन्छे काफल खाम भन्छे, बनकी चरी के भन्छे माया लाउ भन्छे। आउन बसम खाम न कसम, आउन बसम खाम न कसम, सँगै बसेर पिरती गाछौँ, तिमी नआए मै आम्ला चोखो पिरती मैलाम्ला। बनकी चरी के भन्छे काफल खाम भन्छे, ओखरेको दानालाई टोपीमा खान नमिल्ने, ओखरेको दानालाई टोपीमा खान नमिल्ने, रिसमा परेकी मोरीलाई चोरीमा लान नमिल्ने, ओखरेको दानालाई टोपीमा खान नमिल्ने, रिसमा परेकी मोरीलाई चोरीमा लान नमिल्ने।
मायाको बारी बजेछ खेत पर्यो टाढा टाढीमा, मायाको बारी बजेछ खेत पर्यो टाढा टाढीमा, भोटेर मकै हाँडीमा बसेर खाम्ला आलीमा, मायाको बारी बजेछ खेत पर्यो टाढा टाढीमा, भोटेर मकै हाँडीमा बसेर खाम्ला आलीमा।
बनकी चरी के भन्छे काफल खाम भन्छे,
मनकी चरी के भन्छे माया लाउ भन्छे।
आउन बसम खाम न कसम, आउन बसम खाम न कसम, सँगै बसेर पिरती गाछौँ, तिमी नआए मै आम्ला चोखो पिरती मैलाम्ला। बनकी चरी के भन्छे काफल खाम भन्छे, भोकैमा लागे सिरौला बासैमा लागे हिँडौला, भोकैमा लागे सिरौला बासैमा लागे हिँडौला, खोला न मनको ढोकालाई मै झिल्के सुटुक्क छिरौला, भोकैमा लागे सिरौला बासैमा लागे हिँडौला, खोला न मनको ढोकालाई मै झिल्के सुटुक्क छिरौला।
कर्ममा के छ थाहा छैन, सिन्दुर पोतेला छैन, कर्ममा के छ थाहा छैन, सिन्दुर पोतेला छैन, जुधाइको ठाउँमा मन मिल्ने कोही छैन, कर्ममा के छ थाहा छैन, सिन्दुर पोतेला छैन, जुधाइको ठाउँमा मन मिल्ने कोही छैन।
बनकी चरी के भन्छे काफल खाम भन्छे,
मनकी चरी के भन्छे माया लाउ भन्छे।
आउन बसम खाम न कसम, आउन बसम खाम न कसम, सँगै बसेर पिरती गाछौँ, तिमी नआए मै आम्ला चोखो पिरती मैलाम्ला। बनकी चरी के।
अस्मी ठकुरीको यो नृत्य साँच्चै नै राम्रो लागेको छ भने यहाँ उपस्थित सबैले ताली बजाउनुहुन्छ, मैले भन्नै पर्दैन। ओके, र हामी अहिले छौँ डिआर स्टुडियोद्वारा आयोजित मध्यबिन्दु डान्स आइडल 2080 को यो सभा हलमा र आज नवलपुर मध्यबिन्दु डान्स आइडलको हामी सेकेन्ड राउन्डमा छौँ र सेकेन्ड राउन्डमा उपस्थित हुनुभएका सम्पूर्ण विद्यार्थीहरूलाई, सम्पूर्ण प्रतिस्पर्धीहरूलाई फेरि पनि शुभकामना प्रदान गर्न चाहन्छौँ र जसले यो कार्यक्रम मार्फत, यो आइडल मार्फत प्रथम, द्वितीय, तृतीय हुन सक्नुहुन्छ ती विद्यार्थीहरू, ती प्रतिस्पर्धी बहिनीहरू, तपाईँहरू 2080 को मध्यबिन्दु डान्स आइडल बन्न सक्नुहुनेछ। यति मात्र होइन, तपाईँहरू यदि प्रथम द्वितीय तृतीय बन्न सक्नुभयो र सफल हुनुभयो भने डिआर स्टुडियोले फर्स्ट सेकेन्ड थर्ड भएका विद्यार्थीलाई र बाँकी 10 जना यस्ता विद्यार्थी जो नृत्य गर्न एकदमै रुचि छ त्यस्ता विद्यार्थीहरूलाई एउटा म्युजिक भिडियोको उपाधि पनि दिएको छ। त्यस कारणले गर्दाखेरि विद्यार्थी भाइ बहिनीहरूको हौसलाको लागि, उज्जवल भविष्यको लागि डिआर स्टुडियोले चालेको यो पहल कदमीलाई हामी बिर्सन सक्दैनौँ र हामी सम्झिन चाहन्छौँ डिआर स्टुडियोका सञ्चालक आदरणीय सर विजय सरलाई पनि। र यति बेला आफैमा वरिष्ठ कलाकार, वरिष्ठ नृत्यकार आदरणीय टिकाराम सर हुनुहुन्छ। उहाँले पनि आज हाम्रो कार्यक्रममा जज भूमिका निर्वाह गर्नुभएको छ र हाम्रो यस कार्यक्रमलाई स्पोन्सर गर्नुहुने राइजिङ स्टार एजुकेसन सेन्टरलाई पनि धेरै धेरै धन्यवाद प्रकट गर्न चाहन्छौँ। तपाईँहरू जापान, अस्ट्रेलिया, कोरिया जाने सोचमा हुनुहुन्छ र उज्जवल भविष्यको लागि भाषा अध्ययन गर्ने सोचमा हुनुहुन्छ भने राइजिङ स्टारमा आउन सक्नुहुनेछ, राइजिङ स्टार भिजिट गर्न सक्नुहुनेछ। र यति बेला प्रतिस्पर्धीहरूको नृत्य हामीले हेरिरहेका छौँ र हामीले अन्तिममा प्यानल अफ जजबाट सुन्नेछौँ। तपाईँहरूका कमी कमजोरीहरू सुधार गर्न पर्ने विषयगत कुराहरूलाई पनि हामीले अहिले यहाँ ल्याउने नै छौँ। र अहिलेको लागि भने पालो रहेको छ आजको यस कार्यक्रमको कन्टेस्टेन्ट नम्बर 3 को। र अब यो मञ्चमा म बोलाउन चाहन्छु नै प्रतिस्पर्धी नम्बर 3लाई। एकदमै राम्रो भएर आउनु भएको छ बहिनी एटिसा केसी बहिनीलाई यो मञ्चमा आउनको लागि हार्दिक आग्रह गर्दै उहाँको लागि जोरदार।
बहिनी एलिसा चौधरीलाई। एलिसा चौधरी बहिनीको यो थारू नृत्य राम्रो लागेको छ भने जोरदार ताली बज्छ। नेपालको बहुसांस्कृतिक बहुभाषिक देशमा यो पहिरनसँगै यो नृत्य अत्यन्तै सुन्दर देखिएको थियो। र अब हामी प्रतिस्पर्धी कन्टेस्टेन्ट नम्बर 5 तर्फ जाँदैछौँ र आजको यस कार्यक्रमको कन्टेस्टेन्ट नम्बर 5 हुनुहुन्छ Shri none other than Mrs Puja Sunar. म पूजा सुनार बहिनीलाई यो मञ्चमा आमन्त्रण 2080 जो यस आइडलबाट, जो यस कार्यक्रमबाट सहभागी भई प्रथम, द्वितीय र तृतीय बन्न सक्नुहुन्छ, जसले यो कार्यक्रमको उपाधि जित्न सक्नुहुन्छ, तपाईँहरू बन्न सक्नुहुन्छ मध्यबिन्दु डान्स आइडल 2080। अबको लागि पनि स्वीकार्नुहोस् आदरणीय कुशल नृत्यगणा बहिनी पूजा सुनारको यो नृत्य। धन्यवाद। Thank you So much पूजा सुनार बहिनीलाई यो सुन्दर प्रस्तुतिको लागि। र उहाँ हुनुहुन्थ्यो आजको यस डिआर स्टुडियोद्वारा आयोजित मध्यबिन्दु डान्स आइडल्सकी पाँचौँ प्रतिस्पर्धी। र आज हामी मध्यबिन्दु डान्स आइडल डिआर स्टुडियोद्वारा आयोजित मध्यबिन्दु डान्स आइडलको हामी दोस्रो राउन्डमा छौँ। We are in second round. र कन्टेस्टेन्ट नम्बर 6लाई यो मञ्चमा आमन्त्रण गर्न चाहन्छौँ र हामीलाई यो कार्यक्रमको लागि यो हल प्रदान गर्नुहुने चोरमारा युवा क्लबलाई पनि धेरै धेरै धन्यवाद प्रकट गर्न चाहन्छु। म सम्झिन चाहन्छु आदरणीय दाई सुरेश कुमार दाई लगायत क्लबका सम्पूर्ण मेम्बरहरूको लागि। र यति बेला यहाँनिर नहुनुहुन्छ मेरो आदरणीय प्राचार्य भाइलाई पनि धेरै धेरै सम्मान व्यक्त गर्न चाहन्छु र सम्पूर्ण प्रतिस्पर्धी बहिनीहरूलाई फेरि पनि शुभकामना प्रदान गर्न चाहन्छु। र विद्यार्थीको लागि, विद्यार्थीको भविष्यको लागि डिआर स्टुडियोले चालेको यो कार्यक्रममा सहभागी हुनुहुने सम्पूर्ण विद्यार्थीहरूलाई यो सुनौलो अवसर हुनेछ। हारले पनि जित नै निम्त्याउँछ। र आजको हाम्रो यस कार्यक्रमलाई स्पोन्सर गर्नुभएको छ राइजिङ स्टार एजुकेसन सेन्टरले। तपाईँहरू यदि जापान कोरियन भाषा अध्ययन गर्न चाहनुहुन्छ र उच्च शिक्षाको लागि जापान जान चाहनुहुन्छ भने तपाईँ राइजिङ स्टार एजुकेसन सेन्टरमा आएर भाषा अध्ययन गर्न चाहनुहुन्छ र यो कार्यक्रममा आएको हो भनेर जानकारी दिनुहुन्छ भने तपाईँहरूलाई हामीले 50% अफ दिएका छौँ। र अबको लागि भने पालो रहेको छ कन्टेस्टेन्ट नम्बर 6 को। अबको लागि म यस स्टेजमा निम्त्याउन चाहन्छु उनै कुशल नृत्यङ्गना जो रानीटार युवा क्लबबाट यहाँ उपस्थित हुनुभएको छ, आफ्नो प्रतिस्पर्धाको लागि यहाँ सहभागी हुनुभएको छ। र अबको लागि स्टेजमा बोलाउन चाहन्छु, she is none other than Rojina Kumar. Please give her a huge round of applause and clap for her. उहाँको।
यो प्रस्तुतिको लागि रोजिना कुमारको यो नृत्य राम्रो लागेको छ भने एकचोटि फेरि ताली बज्नै पर्छ। र हामी अहिले डियान स्टुडियोद्वारा आयोजित मध्यबिन्दु डान्स आइडल 2080 को सेकेन्ड राउन्डमा छौँ र आज हामी दोस्रो राउन्डमा आउँदै गर्दा हामीसँग 7 जना प्रतिस्पर्धी बहिनीहरू हुनुहुन्छ र अबको नेक्स्ट राउन्डमा थर्ड राउन्डमा को जानुहुन्छ र को बाहिर हुनुहुन्छ भन्ने विषयमा त निर्णायक मण्डलले अहिले आफ्नो कुराहरू राखि नै हाल्नुहुन्छ। र अब आजको लागि भने आजको seventh contestant none other than Basanti Dhega मगरको नृत्यको पालो रहेको छ। र आजको हाम्रो यस कार्यक्रममा सहभागी हुनुहुने सम्पूर्ण विद्यार्थीहरूको लागि भने फेरि पनि शुभकामना व्यक्त गर्दै अबको लागि स्वीकार्नुहोस् बसन्ती ढेका मगरको यो नृत्य, उहाँको लागि जोरदार ताली।
रातो लिपस्टिक लगाई चिटिक्कै परेकी, नदेखे झैँ गर्दै मलाई कता हिँडेकी। रातो लिपस्टिक लगाई चिटिक्कै परेकी, नदेखे झैँ गर्दै मलाई कता हिँडेकी। मुटु थपौला तिमीले माया जनाइदेऊ, तिम्रो दिलको फिलिङको पाइलट बनाइदेऊ, ओ मलाई तिम्रो दिलको फिलिङको पाइलट बनाइदेऊ।
उमेर पुग्यो छैन मेरो अझै छु सानी, खासै राम्रो छैन अरे तिम्रो आनी बानी। उमेर पुग्यो छैन मेरो अझै छु सानी, खासै राम्रो छैन अरे तिम्रो आनी बानी। तिमी कस्तो छौ थाहा छ भन्नु पर्दैन, भो मेरो अघि सोझो बन्नु पर्दैन, भो मेरो अघि सोझो बन्नु पर्दैन।
केही कष्ट पर्न दिन्न तिमीलाई घरबारमा, घुमाउँछु कारमा अनि राख्छु दरबारमा। केही कष्ट पर्न दिन्न तिमीलाई घरबारमा, घुमाउँछु कारमा अनि राख्छु दरबारमा।
हुँदैन हुन्न के विचार,
मुटु थपौला तिमीले माया जनाइदेऊ, तिम्रो दिलको फिलिङको पाइलट बनाइदेऊ, ओ मलाई तिम्रो दिलको फिलिङको पाइलट बनाइदेऊ।
तिमी कस्तो छौ थाहा छ भन्नु पर्दैन, भो मेरो अघि सोझो बन्नु पर्दैन, भो मेरो अघि सोझो बन्नु पर्दैन।
तिम्रो दिलको फिलिङको पाइलट बनाइदेऊ,
भो मेरो अघि सोझो बन्नु पर्दैन,
तिम्रो दिलको फिलिङको पाइलट बनाइदेऊ,
भो मेरो अघि सोझो बन्नु पर्दैन।
मलाई तिम्रो दिलको फिलिङको पाइलट बनाइदेऊ।
बहिनीको लागि जोरदार ताली बज्नै पर्छ। बसन्ती ढेका बहिनी हुनुहुन्थ्यो अरुण खोलाबाट, उहाँ जनता मावि विद्यालयबाट प्रतिनिधित्व गरेर आउनुभएको बहिनी हुनुहुन्छ। यदि उज्जवल भविष्य देखेर हाम्रो यस कार्यक्रममा अरुण खोलाबाट जोटिएर आउनुभएकोमा बहिनीलाई पनि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु र बहिनीको मम्मीलाई पनि धेरै धेरै धन्यवाद प्रकट गर्न चाहन्छु। र यति बेला आज हामी मध्यबिन्दु डान्स आइडलको सेकेन्ड राउन्डमा छौँ, जुन डान्स च्याम्पियन आयोजना गरेको छ टिआर स्टुडियोले। मध्यबिन्दु डान्स आइडलको दोस्रो राउन्ड रहेको थियो र दोस्रो राउन्डमा हामीसँग जम्मा जम्मी प्रतिस्पर्धी 7 जना हुनुहुन्थ्यो। अब जजको प्यानलले कसलाई आजको राउन्डदेखि अगाडि लगाउनुहुन्छ र कसलाई आजकै राउन्डमा अब उज्जवल भविष्यको कामना दिनुहुन्छ भन्ने विषयमा त जजले आफ्नो शुभकामना व्यक्त गर्न चाहन्छौँ।